मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने सरकारको आंकलन। बजेट अभाव लगायत कारणले विपद व्यवस्थापनमा भने समस्या आउन सक्ने। सहकारीको बचत रकम अपचलन गर्ने काठमाडौँको एक सहकारी संस्थाका अध्यक्षसहित 3 जना पक्राउ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिको काम सुरु। भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाल सुरु हुँदै आन्तरिक मुद्दाको सम्बोधन गर्दै विभिन्न देशसँगको सम्बन्ध सन्तुलित बनाउनु पर्ने चुनौती। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आज राति इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली जानुभएको छ। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा स्वकीय सचिव गंगा दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र परराष्ट्र सचिव सेवा लम्साल हुनुहुन्छ। भारतका प्रधानमन्त्री मोदीले आज साँझ राष्ट्रपति द्रौपदी मुर्मुबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम छ। प्रधानमन्त्री मोदीले तेस्रो कार्यकालको लागि शपथ लिन लाग्नु भएको हो। मोदीको शपथ ग्रहण कार्यक्रमपछि प्रधानमन्त्री दाहालसँग नेपाल भारत सम्बन्धबारे छलफल हुने नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यसअघि मोदीले पहिलो पटक प्रधानमन्त्रीको शपथ लिँदा सन् 2014मा नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। सन् 2019मा दोस्रो पटकको शपथमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभएको थियो। मोदीको शपथ ग्रहणमा सहभागी भएर प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्किनुहुनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा यस वर्ष मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आंकलन गरिएको छ। मनसुनको अवधि 112 दिन भए पनि जलवायु परिवर्तनको असरका कारण सिर्जित समस्याले गर्दा 10-12 दिन बढीसम्म मनसुन सक्रिय हुने बताइन्छ। विपदबाट विगतका वर्षहरूमा भौतिक क्षति बेहोर्नु परेको अवस्थामा यो वर्ष विपद व्यवस्थापनलाई सरकारले कसरी सम्बोधन गर्छ भन्ने चासो व्यक्त भएका छन्। बजेटको अभाव र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय नहुँदा विपद व्यवस्थापनमा चुनौती हुने ठानिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिभर झण्डै 18 लाख व्यक्ति कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरेको हो, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 5,40,000ले बढी हो। अघिल्लो वर्ष 12,54,000 जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन गरिएको थियो। तथ्याङ्क अनुसार यस वर्ष 4,12,209 घरधुरी प्रत्यक्ष रूपमा मनसुनजन्य विपदको प्रभावमा पर्ने देखिन्छन्। तीमध्ये 16,600 घरधुरीलाई खाद्यान्न लगायत मानवीय सहायता आवश्यक पर्ने देखिएको छ, जसको व्यवस्थापनका लागि संघीय, प्रादेशिक र स्थानीय तहमा गरी सहयोग कार्ययोजना तयार भएको गृह मन्त्रालयको भनाइ छ। विपदबाट हुने क्षति कम गर्न जोखिमयुक्त क्षेत्रमा सचेत गराउन सम्बन्धित टोली परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले भने,
धाजा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम 10वटा ठाउँ चुकाएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको दुई तीनवटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ।
सरकारी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4,95,000, मध्य प्रदेशमा 4,29,000, बागमती प्रदेशमा 1,45,000, गण्डकी प्रदेशमा 1,10,000 र लुम्बिनी प्रदेशमा 3,36,000 जनसङ्ख्या विपदका घटनाबाट प्रभावित हुने सम्भावना छ। यस्तै कर्णाली प्रदेशमा 50,000 र सुदूरपश्चिम प्रदेशमा 2,33,000 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। विपदका घटनाबाट पछिल्लो 5 वर्षको अवधिमा झण्डै 6 अर्ब रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको सरकारी तथ्याङ्क छ। यो अवधिमा संरचनाहरूमा ठूलो क्षति भए पनि मानवीय क्षतिमा भने विगतको तुलनामा कमी आएको सरकारी निकायको दावी छ। जोखिम व्यवस्थापनका लागि कार्ययोजना बनिसकेकाले क्षति कम हुने लक्ष्य राखिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बताउँछन्।
400 जना गुमाएको थियौँ 2019मा। त्यस पछाडिको वर्षमा हामीहरूले 400बाट 300मा घट्यो। त्यस पछाडिको वर्षमा 200, होइन, पोहोर साल हेर्ने हो भने हामीले 100 जना गुमायौँ। हामीहरू प्रयत्न गर्दैछौँ यो वर्ष हामीले कसरी ज्यान गुमाउनु नपरोस्, होइन, छिटोभन्दा छिटो बाटोहरू खुलाउने गरी हामी सडक विभागसँग भौतिक योजना मन्त्रालयसँग हामीले कामहरू गरेका छौँ। मान्छेले सूचना समयमा पाउन्, एउटा ठाउँमा फोन गर्ने बित्तिकै तत्कालै त्यसको चिज छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हिसाबबाट हामीले यसपालिको प्लानिङ गरेका छौँ। यसपालिको सिचुएसन एबोभ नर्मल छ, पानी बढी पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पनि हामीहरूको पूर्व तयारीले पक्कै पनि काम गर्छ र हामीले कमभन्दा कम क्षति नोक्सानीहरू बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा पछिल्लो 5 वर्षको अवधिमा विपदजन्य घटनामा परी 1427 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 5 अर्ब 91 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको हो। अघिल्लो वर्ष मात्रै आएको आकस्मिक बाढीका कारण पूर्वी नेपालमा साना ठूला गरी 2 दर्जन जलविद्युत आयोजनामा क्षति पुगेको थियो भने 27 जनाले ज्यान गुमाएका थिए। त्यसअघि 2078मा मनसुनी वर्षाको पानीसँगै आएको बाढीले देशभर गरी 45वटा मोटरेबल पुल, 87वटा झोलुङ्गे पुल तथा 600 बढी खानेपानी संरचना क्षतिग्रस्त भएका थिए भने सोही अवधिमा विभिन्न जिल्लाका बस्ती समेत डुबानमा परेका थिए। जोखिम व्यवस्थापनमा बजेटको अभाव र सम्बन्धित निकायबीचको समन्वय प्रभावकारी हुन नसक्ने जस्ता समस्या देखिँदै आएका छन्। पालिका तहमा विनियोजन हुने बजेट पर्याप्त नहुनु लगायत कारणले समस्या आएको सुनसरीको इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीको भनाइ छ। उनले भने,
हाम्रा चाहिँ गरिब दलित सुकुम्बासीहरूका बस्ती बढी खोलाको छेउमा, खोलाको किनारामा धेरै वर्षदेखि बस्दै आउनुभएको, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँतिर सार्नु भन्दाखेरि आफ्नो थाक थलो छोड्न नमान्ने ती कारणहरूले पनि छ। बजेटको अभाव छ। केन्द्रबाट प्रदेशबाट त्यस्ता किसिमको बजेटहरू हेरेको अवस्था छैन। प्रदेशको सरकार, सङ्घको सरकार आफ्नो नेताको क्षेत्रमा छ भने सबै काम गर्ने, ठुला नेताको पहुँच छैन भने काहीँ बजेटै नहाल्ने, आफ्ना आफ्ना क्षेत्रमुखी प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री मन्त्रीहरू हुने भएकोले धेरै ठाउँमा गइयो, तर कहीँबाट पनि सकारात्मक जवाफ पाएको अवस्था छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्ष नेपालमा औसतभन्दा 55% बढीसम्म वर्षा हुने बताएको छ, जसले मनसुनजन्य विपदका घटनालाई बढावा दिने चिन्ता व्यक्त भएका छन्। त्यसैले राज्यका सबै निकायले उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी विपद व्यवस्थापनमा काम गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सहकारीमा जम्मा भएको सर्वसाधारणको बचत रकम अपचलन गर्ने काठमाडौँको स्क्वायर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 स्थित मखनमा केन्द्रीय कार्यालय रहेको यो सहकारीका सञ्चालक समितिका अध्यक्ष 66 वर्षीय वासुदेव जोशी, 67 वर्षका सचिव सुवर्ण सेलालिक र 58 वर्षीय सदस्य धर्मरत्न पाछौ पक्राउ परेका हुन्। सहकारीमा जम्मा भएको 7,40,87,860 रुपैयाँ रकम हिनामिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। सहकारीमा जम्मा गरेको रकम पटक पटक फिर्ता माग्दा समेत बचतकर्तालाई नदिएको र सहकारीको कार्यालय नै बन्द गरेर भागेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
आफ्नै दल जनमत पार्टीका दुईजना मन्त्री थप्दै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेशसभामा सिराहाबाट निर्वाचित त्रिभुवन शाह र सप्तरीबाट निर्वाचित सकिल मियालाई मन्त्री नियुक्त गरिएको हो। शाहलाई वन तथा वातावरण मन्त्री बनाइएको छ भने जनमत पार्टीकी रन्जु मण्डल खगलाई सो मन्त्रालयमा राज्यमन्त्रीको जिम्मेवारी दिएको हाम्रा सहकर्मीले जनाएका छन्। नवनियुक्त मन्त्री मियाको मन्त्रालय भने तोकिएको छैन। नवनियुक्त दुवै मन्त्रीलाई प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीले आज शपथ ग्रहण गराउनु भएको छ। यो सँगै मध्य प्रदेशको मन्त्रीमण्डल 16 सदस्यीय भएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सबै क्षेत्रमा समान बजेटको व्यवस्था गर्न आफूले सांसदहरूलाई 5 करोड रुपैयाँ दिने व्यवस्था गरेको बताउनु भएको छ। सर्वोच्च अदालतले सांसद विकास कोष मार्फत बजेट दिन रोक लगाएकाले सबै क्षेत्रमा समान बजेट दिने उद्देश्यले हरेक सांसदको क्षेत्रमा 5 करोड रुपैयाँ विनियोजन गर्ने निर्णय गरेको मुख्यमन्त्री सिंहको भनाइ छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै सिंहले प्रत्यक्ष निर्वाचित सांसदको क्षेत्रमा 5 करोड र समानुपातिक सांसदको क्षेत्रमा 1 करोड 50 लाख रुपैयाँ बजेट दिने निर्णय गरेपछि विरोध भइरहेको छ। आफ्नो निर्णयको बचाउ गर्दै उहाँले मुख्यमन्त्री र मन्त्रीको क्षेत्रमा मात्र बजेट लैजाने प्रवृत्ति र बजेटमा देखिएको असमानता हटाउन लागि दावी गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिले औपचारिक रूपमा काम सुरु गरेको छ। सरकारले गठन गरेको समितिले त्रिवीको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न सरकारले समिति गठन गरेको हो। मन्त्री परिषदको जेठ 17 गतेको बैठकले त्रिवीको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य चल अचल सम्पत्तिको खोजी गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र पछिल्ला 10 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 8 लाख बढी सवारी चालकलाई कारवाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म काठमाडौँ, भक्तपुर र ललितपुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने 8,04,272 सवारी चालकलाई कारवाही गरेको हो। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले लेन अनुशासन, तीव्र गति, मादक पदार्थ सेवन, जथाभावी हर्न बजाउने लगायत विभिन्न कसुरमा सवारी चालकलाई कारवाही गरिएको बताउनुभयो। उहाँका अनुसार ती कारवाहीबाट 57,84,19,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
कर्णाली नदीको खिड्की जिउला झोलुङ्गे पुलको लट्ठा चुँडिँदा पुलमै अड्किएका मध्ये 12वटा खच्चडको उद्धार गरिएको छ। 2वटा खच्चड भने मरेका छन्। अछामबाट खिड्की जिउला बजारमा दैनिक उपभोग्य वस्तु ढुवानीका लागि ल्याइएका खच्चड पुलमा फँसेका थिए। झोलुङ्गे पुल तरेर अछामका ग्रामीण भेगमा दाल, चामल, नुन, तेल लगायतका दैनिक उपभोग्य वस्तु लैजाने गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। जीर्ण पुलमा एकैपटक धेरै खच्चड हिँडाएपछि लट्ठा चुडिएको स्थानीय बासिन्दाहरूले बताएका छन्।
कालीकोटको राजकोट नगरपालिका दुईवटा ओडालाई बालविवाह मुक्त घोषणा गरिएको छ। राजकोट 4 र 9 नम्बर ओडामा बालविवाहको दर शून्यमा झरेपछि बालविवाह मुक्त घोषणा गरिएको हो। यसैबीच राजकोट नगर प्रमुख धर्मराज शाही र उपप्रमुख मणिराज बरालको सहभागितामा ओडा कार्यालयद्वारा आयोजित घोषणा सभामा एक वर्षभित्र पुरै नगरका 9वटै ओडालाई बालविवाह मुक्त घोषणा गरिने सरकारवालाले प्रतिबद्धता गरेका छन्। बालविवाहले बालविवाहको शिक्षा, स्वास्थ्य, संरक्षण, पोषण र सामाजिक सुरक्षामा प्रतिकूल असर पारेको ठहर गर्दै राजकोट नगरपालिकाको रणनीति अनुसार धामी झाँक्री, पण्डित, बाल अभियन्ता, सामाजिक कार्यकर्ता परिचालन गरेर बालविवाह रोकिएको जनप्रतिनिधिहरूले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएको 21औं बैठक आगामी महिना नेपालमा हुने भएको छ। आगामी असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुने बैठकको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। आइडिएको 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिम छनौटमा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले बैठकका लागि नेपाल रोजेको हो। यसैबीच अर्थ मन्त्रालयले बैठक व्यवस्थापनका लागि आयोजक समिति र व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 बढी प्रतिनिधि बैठकमा सहभागी हुने अर्थ मन्त्रालयले जनाएको छ।
नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति निर्माणको तयारी थालेको छ। बैंकले आर्थिक वर्ष 2081-82 को लागि मौद्रिक नीतिमा सरकारवालाहरूबाट सुझाव आह्वान गरेको छ। आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिका लागि आफ्ना राय र सुझाव राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागमा उपलब्ध गराउन बैंकले भनेको छ। बैंकले आगामी आर्थिक वर्षको लागि साउन पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरेको छ।
सुदूरपश्चिम प्रदेशको धनगढीमा श्रमादान मेला सुरु भएको छ। रोजगारदाता र कामको खोजीमा रहेका श्रमिकबीच भेट गराउनु मेलाको मुख्य उद्देश्य रहेको प्रदेशको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव बसन्त बोहराले जानकारी दिनुभयो। मेलाले रोजगारीका अवसर सिर्जना गर्ने, सिप विकास प्रवर्धन गर्ने तथा उद्यमशीलतालाई प्रोत्साहन गर्ने लगायत उद्देश्य राखेको उहाँले जानकारी दिनुभयो। मेलामा 12वटा सरकारी र 27वटा निजी क्षेत्रका 37वटा स्टल राखिएको हाम्रा सहकर्मीले जनाएका छन्। मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका, वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाइ मान्यताको भूमिका, योगदानमा आधारित सामाजिक सुरक्षा, सुदूरपश्चिमका लागि नेपाली श्रम बजार लगायतका 7वटा विषयमा बहस समेत हुने भएको छ।
धितोपत्र बजार आज झण्डै 5 अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से 4.59 अङ्कले घटेर 2073.19 बिन्दुमा कायम भएको हो। ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.15 अङ्कले घटेर 68.18 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 313वटा कम्पनीको 1,04,52,128 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 18 करोड 90 लाख 79 हजार रुपैयाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 8वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी जीवन बिमाको 69.66 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण गरेसँगै तेस्रो कार्यकाल सुरु हुँदैछ। अपेक्षा अनुसार चुनाव नजितेपछि गठबन्धन सरकारको नेतृत्व गर्न लागेका मोदी सामु थुप्रै चुनौती देखिएका छन्। मुलुकको आन्तरिक समस्या समाधान गर्नेदेखि शक्ति राष्ट्र र छिमेकी देशहरूसँगको द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने दायित्व मोदीको काँधमा आएको विश्लेषण गरिएको छ। एक सामग्री।
5 वर्षका लागि भारतीय लोकसभा अर्थात् तल्लो सदनको बनोट त्रिशंकु बनेको छ। आन्ध्र प्रदेशको तेलुगु देशम पार्टी टीडीपीका चन्द्रबाबु नाइडू र जनता दल युनाइटेड जेडीयूका नीतिश कुमारको समर्थनमा मोदीले 5 वर्ष सरकार चलाउनेछन्। अघिल्लो दुई कार्यकाल स्पष्ट बहुमत पाएका मोदीलाई यो पटक भने गठबन्धन दलका नेताहरूलाई मिलाएर शासन गर्ने चुनौती थपिएको छ। एकातिर गठबन्धनको सरकार चलाउन मोदी र भाजपा योग्य नभएको टिप्पणी भइरहेका छन् भने अर्कोतर्फ एनडीए अलायन्सले लोकसभामा सामान्य बहुमत ल्याए पनि कतिपय अवस्थामा विधेयकहरू पारित गर्न कठिन हुने विश्लेषण भएको छ। मोदीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्नु अघि नै ती दलहरूका मागहरूको फेहरिस्ता सार्वजनिक भइसकेको छ। लोकतान्त्रिक पद्धतिमा विपक्षी बिनाको संसदीय अभ्यास हुन नसक्ने भन्दै मोदीले बारम्बार दोहोर्याए पनि संसदमा थोरै सिट ल्याएको भन्दै विपक्षी संसदीय दलको नेता बन्नबाट राहुल गान्धीलाई यस पटक रोक्न सक्ने छैनन्। किनभने भारतीय कंग्रेसको नेतृत्वमा बनेको इन्डियन अलायन्सले 234 सिट ल्याएर गतिलो प्रतिपक्ष बन्ने देखिएको छ। सत्ता समीकरण मात्र नभई पार्टी एजेन्डा कार्यान्वयन गर्ने विषय समेत मोदीका लागि चुनौतीपूर्ण मानिएका छन्। भाजपाका मुख्य एजेन्डाहरू देशभरि समान नागरिक संहिता युसीसी लागू गर्ने, अग्निवीर लागू गर्ने, राष्ट्रपति र प्रधानमन्त्रीको एकै पटक निर्वाचन गर्ने, अपराध संहितामा परिवर्तन र प्रदेशको अधिकार खुम्च्याई संघको अधिकार बढाउने कानून लगायत छन्। युसीसीले एक राष्ट्र एक निर्वाचनको परिकल्पना गरेको छ। सो योजना वर्षौंदेखि भाजपाको घोषणा पत्रको हिस्सा बन्दै आएको छ। सन् 2024 को घोषणा पत्रमा पनि उल्लेख गर्दै भनिएको छ, जबसम्म भारतले एक समान नागरिक संहिता अपनाउँदैन त्यहाँ लैङ्गिक समानता हुन सक्दैन। स्पष्ट बहुमत नभएकाले भाजपाले यसलाई लागू गर्न सक्नेमा शंका छ। राजनीतिक दलहरू, नागरिक समाज र आदिवासी समूहले युसीसीको विरोध खुलेरै गर्दै आएका छन्। उनीहरूले आफ्नो पहिचान गुमाउने चिन्ता व्यक्त गरेका छन्। गत वर्ष बिहारका मुख्यमन्त्री नीतिश कुमार र उनको पार्टी जेडीयूले सार्वजनिक रूपमा युसीसीको विरोध गरेका थिए। नीतिश र जेडीयू अहिले एनडीएमा सामेल छन्। यही युसीसी लागू गर्न संविधान नै परिवर्तन गर्न भाजपाले 400 मत मागेको थियो, जुन विपक्षी भारतीय कंग्रेस र उसको गठबन्धन इन्डिया अलायन्सको लागि प्रमुख चुनावी मुद्दाहरूमध्ये एक थियो। यस्तै सन् 2023 को सेप्टेम्बरमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा एक राष्ट्र एक निर्वाचन सम्बन्धी समिति गठन गरिएको थियो। समितिले यस वर्षको मार्चमा राष्ट्रपति द्रौपदी मुर्मुलाई आफ्नो प्रतिवेदन बुझाएको थियो, जसमा लोकसभा र विधानसभाको निर्वाचन एकसाथ गर्ने प्रस्ताव गरिएको थियो। सो प्रस्ताव पनि अब लागू हुन कठिन देखिन्छ। राज्यहरूले आफ्ना विधानसभाहरू भङ्ग गरी 2029मा आम निर्वाचन गराउन आन्ध्र प्रदेश र बिहार जस्ता भाजपाका सहयात्री राज्यले नै अस्वीकार गर्ने जानकारहरू बताउँछन्। यस्तै देशभरि एकसाथ निर्वाचन गर्ने परिपाटीले राज्यहरूको संवैधानिक स्वायत्तताको उल्लङ्घन भएको कतिपयको बुझाइ छ। यस्तो प्रावधानले शक्ति केन्द्रीकरण गर्ने र भारतको संघीय संरचनाको विरुद्ध भएको बताइन्छ। यस्तै 1 जुलाई 2024 देखि नयाँ आपराधिक कानून व्यवस्था गर्ने भाजपाको योजना थियो। भारतीय न्याय संहिता 2023, भारतीय नागरिक सुरक्षा संहिता 2023 र भारतीय प्रमाण ऐन 2023 तीन कानूनहरू राष्ट्रपतिले डिसेम्बर 2023 मा हस्ताक्षर गरेका थिए। यी कानूनहरूले भारतको आपराधिक न्याय प्रणालीमा ठूलो परिवर्तन ल्याउनेछ र जुलाई 1, 2024 देखि लागू हुनेछ। यी तीन कानूनले भारतीय दण्ड संहिता 1860, आपराधिक प्रक्रिया संहिता 1973 र भारतीय प्रमाण ऐन 1872 लाई प्रतिस्थापन गर्नेछ। यी कानूनहरूलाई लिएर विपक्षी दलले अहिलेसम्म केही बताएका छैनन्। यी र यस्तै आन्तरिक मामिलालाई सम्बोधन गर्नुपर्ने मोदी सरकारले समृद्ध भारतको चाहना र ठूला देशसँगको द्विपक्षीय सम्बन्ध मात्र नभई छिमेकी देशहरूसँग समन्वय गर्नुपर्नेछ। मोदी सरकारले लिने नीतिले सबैभन्दा बढी प्रभावित चाहिँ सार्क क्षेत्र हुने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको सहयोगमा सुनिता लोहनी।
विद्रोही समूह हमासले बन्दी बनाएका मध्ये 4 जनालाई इजरायली सेनाले उद्धार गरेको छ। प्यालेस्टाइनको नुसिरा क्षेत्रमा उच्च सतर्कता अपनाई छापा मारेर बन्दी बनाइएकालाई उद्धार गरिएको इजरायली रक्षा फौजले जनाएको छ। गत अक्टोबर 7 मा भएको हमलामा हमासले बन्दी बनाएका इजरायलीलाई उद्धार गरिएको हो। इजरायलले 4 जनालाई उद्धार गरेसँगै हमासले दर्जनौं बन्दीको हत्या गरेको दावी गरिएको छ। यसैबीच पछिल्लो इजरायली आक्रमणका कारण कम्तीमा 210 जनाको मृत्यु भएको हमास नेतृत्वको सरकारी सञ्चार माध्यमले जनाएको छ। इजरायली सेनाले हमास लक्षित गरेको कारवाहीप्रति इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो सेनाको बहादुरी भन्दै प्रशंसा गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। T20 विश्वकप क्रिकेटमा इन्डिया र पाकिस्तान बीच आज प्रतिस्पर्धा हुँदैछ। न्युयोर्कको नाउस काउन्टी इन्टरनेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह एमा रहेको इन्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई पराजित गर्दा पाकिस्तान आयोजक अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। इन्डिया र पाकिस्तान 2 वर्षपछि T20 ढाँचाको क्रिकेटमा आम्ने सामने हुन लागेका हुन्। यसअघि यी दुई टोलीले सन् 2022मा T20 फर्म्याटको क्रिकेट खेलेका थिए। T20 विश्वकप अन्तर्गत मेलबर्नमा भएको सो खेल इन्डियाले 4 विकेटले जितेको थियो। सन् 2007 यताको T20 विश्वकपमा इन्डिया पाकिस्तान 7 पटक आम्ने सामने भएका छन्, जसमध्ये इन्डियाले 6 खेल जित्दा पाकिस्तानले एक पटक मात्र जितेको छ। विश्वकप अन्तर्गत अर्को खेलमा आज राति ओमान र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार 10:45 बजे सुरु हुनेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने सरकारको आंकलन। बजेट अभाव लगायत कारणले विपद व्यवस्थापनमा भने समस्या आउन सक्ने। सहकारीको बचत रकम अपचलन गर्ने काठमाडौँका एक सहकारी संस्थाका अध्यक्षसहित 3 जना पक्राउ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्तिको खोजी गर्न गठित समितिको काम सुरु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु हुँदै आन्तरिक मुद्दाको सम्बोधन गर्दै विभिन्न देशसँगको सम्बन्ध सन्तुलित बनाउनु पर्ने चुनौती। र आईसीसी T20 विश्वकप क्रिकेटमा आज राति इन्डिया र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।